आदरणीय दर्शकवृन्द नमस्कार। नेपालको सहकारी अभियान प्रवर्धनका लागि एउटा छुट्टै प्रयास टेलिभिजन कार्यक्रम साझा सहकारी मञ्च लिएर उपस्थित भएको छु म गोपाल काफले। तपाईँ सम्पूर्णलाई कार्यक्रममा हार्दिक स्वागतसहित सहकारी अभिवादन गर्दछु। दिगो विकास लक्ष्य प्राप्तिका लागि सहकारी भन्ने राष्ट्रिय सहकारी महासङ्घको नारालाई आत्मसात गर्दै नेपालको सहकारी अभियानलाई सार्थक बनाउन सहयोग पुगोस् भन्ने उद्देश्यका साथ यो कार्यक्रम उत्पादन गरिएको हो। कार्यक्रम साझा सहकारी मञ्च प्रत्येक महिनाको पहिलो र तेस्रो बुधबार बेलुकी 8 बजेदेखि प्रसारण भइरहेको छ। यो कार्यक्रम बिहिबार दिउँसो 12 बजे र शुक्रबार दिउँसो 11 बजे पुनः प्रसारण हुने गर्दछ। कार्यक्रम साझा सहकारी मञ्च www.sajhamanch.com र युट्युबमा तपाईले चाहेको समयमा विश्वभरबाट हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, अहिले असार साउनको महिना, मुलुकभर वर्षातका कारण बाढी, पहिरो र डुबानको क्रम बढिरहेको छ। यो हप्ता मात्रै 5 दर्जन हाराहारी नेपालीले वर्षातको विपदबाट ज्यान गुमाइसकेको र 3 दर्जन मानिस बेपत्ता रहेको प्रहरीको तथ्याङ्क छ। वर्षातले निम्त्याउने विपदको जोखिम असोज महिनासम्म नै रहने भएकाले सबैलाई सचेत हुँदै सुरक्षित वासस्थानमा रहन हामी अपिल गर्दछौँ। बेला छँदा सुरक्षित स्थानको व्यवस्थापन गर्न नचाहने प्रवृत्तिका कारण नेपालीले वर्षेनी यस्तो विपदको सामना गरिरहनु परेको हो। तर विपद आइलागेपछि तिनको उद्धार र पुनर्स्थापनामा जुट्नु मानवीय कर्तव्य पनि हो। अझ सहकारीको अन्तर्राष्ट्रिय सिद्धान्तमा नै समाजप्रतिको दायित्वलाई जोड दिइएकाले बाढी, पहिरो, डुबान जस्ता प्राकृतिक प्रकोपमा रहेका मानिसहरूलाई उद्धार र पुनर्स्थापनामा जुट्न आवश्यक छ। समाज बदल्न अग्रसर हुने सहकारी अभियन्ताले यस्तो प्राकृतिक विपत्तिमा टुलु टुलु हेरेर बस्नै सकिन्न। यसैले बाढी, पहिरो तथा डुबान जस्ता प्राकृतिक प्रकोपबाट प्रभावितलाई उचित राहत र पुनर्स्थापनामा लाग्न आम सहकारी कर्मीहरूले ढिला गर्न हुँदैन। आम जनसमुदाय एवं सहकारी कर्मीहरूलाई सामाजिक सरोकारको विषयमा संवेदनशील बन्न अपिल गर्दै अब लागौँ आज प्रसारण गरिने कार्यक्रमका झलकहरूतर्फ। आजको पहिलो सेगमेन्टमा सहकारी समाचारहरूको प्रस्तुति रहेको छ। विभिन्न सहकारी सङ्घ संस्थाहरूले आयोजना गरेका कार्यक्रमहरू समेटिएको सहकारी समाचार आजको पहिलो प्रस्तुतिमा। नेपाल बहुउद्देश्य सहकारी संस्था लिमिटेड एनएमसीको आगामी 4 वर्षे कार्यकालका लागि हालै निर्वाचित 15 सदस्यीय सञ्चालक समिति तथा 3 सदस्यीय लेखा सुपरिवेक्षण समितिको पदस्थापन तथा शपथ ग्रहण गराइएको छ। निर्वाचन समितिका संयोजक राष्ट्रिय सभाका सांसद हरिचरण शिवाकोटीको अध्यक्षतामा आयोजित कार्यक्रममा निर्विरोध निर्वाचित 15 जना सञ्चालक र 3 जना लेखा सुपरिवेक्षण समितिका सदस्य पदाधिकारीहरूको नामावली घोषणा गरिएपछि पद तथा गोपनीयताको शपथ गराइएको हो। एनएमसीका परिकल्पनाकार एवं संस्थापक अध्यक्ष रामचन्द्र उप्रेती छैटौं कार्यकालका लागि पनि पुनः अध्यक्षमा निर्वाचित हुनुभएको छ। संस्थाको विधानअनुसार यो पटकबाट वरिष्ठ उपाध्यक्ष र महिला उपाध्यक्षको पद सिर्जना गरिएकोमा क्रमशः नारायण प्रसाद कोइराला र भगवती घिमिरे चयन हुनुभएको छ। यसरी नै सञ्चालक सदस्यहरूमा ठाकुर प्रसाद शिवाकोटी, विकास प्रसाद उप्रेती, माधवचन्द्र प्याकुरेल, डम्बर बहादुर बस्नेत, हिरा प्रसाद पोखरेल, खेमनाथ मिश्र, कमल गुरागाई र दुर्गा प्रसाद भट्टराई निर्विरोध निर्वाचित हुनुभएको छ। संस्थाको विधान अनुसार महिला सञ्चालक सदस्यहरूमा लक्ष्मी काफ्ले उपाध्याय, सावित्रा दाहाल भट्टराई, सीता कुमारी श्रेष्ठ र देवकुमारी शेर्मा निर्वाचित हुनुभएको निर्वाचन समितिका संयोजक शिवाकोटीले घोषणा गर्नुभयो। यस्तै लेखा सुपरिवेक्षण समिति संयोजकमा विष्णु गौतम पुनः चयन हुनुभएको छ भने सदस्यहरूमा रचना दाहाल र अम्बिका प्रसाद ढकाल निर्वाचित हुनुभएको छ। राष्ट्रिय सहकारी महासङ्घका अध्यक्ष केशव प्रसाद बडालको प्रमुख आतिथ्यमा असार 29 गते बिर्तामोडमा नवनिर्वाचित सञ्चालकहरूलाई शपथ ग्रहण गराउँदै प्रमाणपत्र प्रदान गरिएको हो। पदस्थापन कार्यक्रममा संस्थामा पुनः निर्वाचित अध्यक्ष रामचन्द्र उप्रेतीले मन्तव्य राख्नुहुँदै सञ्चालक समिति निर्वाचित भइरहँदा संस्थामा विभिन्न जिम्मेवारीमा रहेर खारिँदै आएका 40% नयाँ अनुहारहरू पनि रहेको बताउनुभयो। आफ्नो प्रतिबद्धता मन्तव्यमा उहाँले भन्नुभयो,
एनएमसीले तय गरेका नयाँ उद्देश्य, नयाँ असल संस्कार र समृद्धिका लागि एनएमसी र त्यसले अवलम्बन गरेका व्यवसाय र त्यसले हुर्काउँदै गरेका संस्कारहरू, त्यसका उद्देश्यहरू प्राप्त गर्नका लागि मलाई जुन तपाईहरू सबै भएर विश्वास गर्नुभएको छ, फेरि पुनः अध्यक्षमा निर्विरोध निर्वाचित गराउनु भएको छ, त्यसको लागि म सधैँ प्रतिबद्ध रहनेछु, वचनबद्ध रहनेछु, निरन्तर लाग्नेछु भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र सँगसँगै मैले भ्याएसम्म, मैले सकेसम्म, मैले मेरो क्षमता योग्यताले भ्याएसम्म यहाँहरू सबैको सहयोग उत्साहका साथ हामी सँगै हुनेछौँ। हामी सञ्चालक समिति बनिरहँदा संस्थाका आम सदस्यहरूले निर्वाचन समितिको परिकल्पना गरिरहँदा यहाँ नयाँ उत्साहका साथीहरू पनि हुनुहुन्छ र पुरानो अनुभवको निरन्तरता पनि छ। हामी 15 जनाको सञ्चालक समितिमा 60% पुरानो अनुभवको निरन्तरता र 40% नयाँ अनुभवको उत्साह छ। नयाँ अनुभव भनेको पनि संस्था परिवारभित्र विभिन्न जिम्मेवारीमा बसेर विभिन्न तहको जिम्मेवारीमा काम गरिरहनुहुने साथीहरू हुनुहुन्छ। केही साथीहरूले खुसीका साथ ठाउँ छोड्नुभयो र केही नयाँ साथीहरू छौँ। दोस्रो कुरा, यसले छोडेको अर्को प्रभाव, जो हामी छोड्यौँ, जो हामी परेनौँ, उहाँहरूको उत्साह अघि दुईजना मित्रहरूले यहाँ बोल्नुभयो, केशव सरले, शुभलक्ष्मी म्यामले, उहाँहरूभित्र पनि गर्व छ कि हामीले संस्थालाई नेतृत्व प्रदान गर्यौँ, यहाँसम्म ल्यायौँ, उत्तराधिकारी बनायौँ र हामी त्यो कुरामा गर्व गर्छौँ, खुसी व्यक्त गर्छौँ भन्नुभएको छ।
सो अवसरमा राष्ट्रिय सहकारी महासङ्घका अध्यक्ष केशव प्रसाद बडालले देशैभरिका सहकारी सङ्घ संस्थाहरूको तर्फबाट नयाँ नेतृत्वलाई बधाई ज्ञापन गर्नुभएको थियो।
सदस्यहरूको तर्फबाट हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा रामचन्द्रजीले भर्खरै बडो मार्मिक ढङ्गले एउटा ओडाबाट सानो कोठा लिएर सुरु गरिएको यो संस्था आज म गल्तीमा छैन भने देशैभरिको सबभन्दा ठुलो आकारमा मात्रै होइन, सदस्य सङ्ख्याको हिसाबले मात्रै होइन, विधि प्रक्रियालाई व्यवस्थित ढङ्गले परिचालन गर्ने हिसाबले र व्यावसायिक क्षेत्रमा बहुद्देशीय भावना अनुरूप विविध क्षेत्रमा अगाडि बढाएर यो उचाइमा पुर्याउन सफल हुनुहुने रामचन्द्रजीको नेतृत्वमा यहाँहरू सबै जो जो विगतदेखि नै हुनुहुन्थ्यो, 6जना साथीहरू भर्खरै यसपालि यो जिम्मेवारीमा नयाँ आउनुभएको छ। अब बाँकी अघि नै रामचन्द्रजीले भन्नुभयो 60% हामी पुरानै छौँ, 40% नयाँ आउनुभएको छ। यसमा चाहिँ दिदीबहिनीहरूको पनि राम्रै सहभागिता रहेकोमा मलाई अत्यन्त खुसी लागेको छ।
संस्थालाई राम्रो बनाउन त्यहाँ कार्यरत कर्मचारीहरूको महत्त्वपूर्ण योगदान रहने बताउनुहुँदै उहाँले कर्मचारीहरूमा जागिरे मनोवृत्तिभन्दा सहकारी कर्मी भएको आभास हुनुपर्ने औँल्याउनुभयो।
सहकारीको दर्शन, सिद्धान्त, मूल्य, मान्यता, आचरण, कार्यशैली, कार्यपद्धतिलाई ग्रहण गर्ने र उत्साह साथ सदस्यहरूको हितको निम्ति चाहिँ आफूलाई समर्पित गर्ने कुरा नै सबभन्दा मूल्यवान हुन्छ र जसले एनएमसीलाई सिँगै देशको एउटा अग्रणी र सबैले सिक्नुपर्ने तहमा यहाँ पुर्याएको छ। त्यसले गर्दा उहाँहरूलाई सबैलाई विशेष विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु महासङ्घको अध्यक्षको हैसियतले। र उहाँहरूको यो निरन्तरता मैले बार बार भन्ने गर्छु, सहकारीभित्रका कर्मचारीले म कर्मचारी हुँ भन्ने दिमागबाट हटाइदिनुपर्छ। म सहकारी कर्मी हुँ र मैले सानो गर्ने त्रुटिले सहकारीलाई हेर्ने दृष्टिकोणमा समस्या आउने हुनाले मैले कुनै सहकारीको दर्शन, सिद्धान्त, मूल्य, मान्यता, आचरण, कार्यशैली विपरीत जानु हुँदैन भन्ने अठोट सहितको चाहिँ कर्मचारीको रूपमा हुनुपर्दछ।
पदस्थापन कार्यक्रममा सिमरिक बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष कमल बहादुर बस्नेत, 87 बहुमुखी सहकारी संस्थाका अध्यक्ष रुद्रमणि श्रेष्ठ, एनएमसीका निवर्तमान सञ्चालक केशव प्रसाद पोखरेल र शुभलक्ष्मी राईले संस्थाको नयाँ नेतृत्वलाई बधाईसहित कार्य सफलताको शुभकामना व्यक्त गर्नुभएको थियो। संस्थाका उपाध्यक्ष लक्ष्मी प्रसाद उप्रेतीले सञ्चालन गर्नुभएको पदस्थापन कार्यक्रममा सहभागी सबैलाई निर्वाचन समितिका सदस्य लोकराज ढकालले शब्दद्वारा स्वागत गर्नुभएको थियो। नवनिर्वाचित सञ्चालकहरूको कार्यकाल आज साउन 1 गतेदेखि सुरु भएको छ। विद्यालय स्तरबाटै सहकारी सम्बन्धी ज्ञान प्रवाह गर्ने सहित व्यक्तित्व विकासमा सहयोग पुगोस् भन्ने उद्देश्यले बिर्तामोड स्थित 87 बहुमुखी सहकारी संस्थाले अन्तर्मावि हाजिरी जवाब प्रतियोगिता सम्पन्न गरेको छ। संस्थाको वार्षिक कार्यतालिका अनुसार आर्थिक वर्षको अन्तिम कार्यक्रम अन्तर्मावि हाजिरी जवाब प्रतियोगिता सम्पन्न गरिएको संस्थाका अध्यक्ष रुद्रमणि श्रेष्ठले बताउनु भएको हो। आफूहरूले सहकारी नबुझी संस्था सुरु गरेकाले अबको पुस्तालाई विद्यालय स्तरबाटै यसबारे ज्ञान दिलाउन प्रतियोगिता सञ्चालन गरेको अध्यक्ष श्रेष्ठको भनाइ छ। संस्थाको पहुँच क्षेत्रभित्रका माविहरूमध्ये 8वटाले सहभागिताका लागि नाम टिपाए तापनि प्रतिकूल मौसमका कारण 6वटा विद्यालयहरूबीच प्रतियोगिता सञ्चालन गरिएको थियो। प्रतियोगितामा सहभागी विद्यालय मध्येबाट कोहेट कलेज प्रथम भएर नगद 7000 रुपैयाँ पुरस्कार हात पारेको छ। प्रतियोगितामा देवी मावि बिर्तामोड र हिमालयन इङ्ग्लिस एकाडेमी धुलाबारी दोस्रो र तेस्रो भए। दोस्रो भएको देवी माविले 4000 रुपैयाँ र तेस्रो भएको हिमालयनले 2000 रुपैयाँ नगद पुरस्कार प्राप्त गरेका छन्। कक्षा 11 र 12 का विद्यार्थीहरू सहभागी प्रतियोगिताको सञ्चालन क्विज मास्टर केशव पोखरेलले गर्नुभएको थियो। नेपाल शिक्षक महासङ्घ झापाका सहअध्यक्ष छविलाल दवाडीको प्रमुख आतिथ्यमा प्रतियोगिताको उद्घाटन गरिएको थियो। पहिले पहिले सहकारी भनेको बचत सङ्कलन गर्ने र कर्जा लगानी गर्ने व्यापारिक क्षेत्र मात्र बुझ्ने गरिएकोमा पछिल्लो समयमा सामाजिक कार्यमा अग्रसर भएर सहकारीको परिचय फेरिँदै गएको उद्घाटन मन्तव्यमा दवाडीले बताउनुभयो। संस्थाका व्यवस्थापक सन्तोष कुमार श्रेष्ठले सञ्चालन गर्नुभएको प्रतियोगिता उद्घाटन कार्यक्रममा आमन्त्रितहरूलाई संस्थाका शिक्षा तथा तालिम समितिका संयोजक ध्रुव कनालले शब्दद्वारा स्वागत गर्नुभएको थियो। राष्ट्रिय सहकारी महासङ्घका अध्यक्ष केशव प्रसाद बडालले सहकारी ऐन 2074 संशोधनको आवश्यकता देखिएकाले महासङ्घ सोको तयारीमा रहेको बताउनु भएको छ। एनएमसीमा नवनिर्वाचित सञ्चालकहरूको पद हस्तान्तरण तथा शपथ ग्रहण कार्यक्रममा प्रमुख अतिथि रहनुभएका बडालले सहकारी ऐनमा कतिपय कुरा छुटेकाले सच्याउनका लागि संशोधन गर्न सकिने विचार राख्नुभएको हो। व्यवस्थापिका संसदबाट सहकारी कर्मीहरूले सोचे अनुसारको ऐन बनाउन नसकिएकाले यसको संशोधन गर्नुपर्ने आवश्यकता खड्किएको अध्यक्ष बडालले बताउनु भएको छ। पूर्व मन्त्री समेत रहनुभएका अध्यक्ष बडालले सहकारी मन्त्रालयसँग यस विषयमा छलफल भइरहेकाले देशभरका सहकारी कर्मीहरूसँग परामर्श गरी के के संशोधन गर्ने भन्ने विषयमा महासङ्घ लागि परेको तथा सुझाव सङ्कलन भइरहेको जानकारी दिनुभयो। महासङ्घका अध्यक्ष बडालले 2048 सालको सहकारी ऐनले सहकारीमा जागरण ल्याएको भन्नुहुँदै जहाँ बढी सहकारी संस्था छन् त्यहाँ विभेद कम हुने स्पष्ट पार्नुभयो। जात, वर्ग, लिङ्ग, धर्म र संस्कृतिका आधारमा विभेद गर्ने मान्छे कहिल्यै पनि सहकारी हुन नसक्ने बडालको ठोकुवा छ। दिगो विकास लक्ष्य प्राप्तिका लागि सहकारीको मूल्य मान्यता गाँसिएकाले सो लक्ष्य प्राप्तिका लागि देशका सबै सहकारीहरूको भूमिका उल्लेखनीय हुनुपर्ने अध्यक्ष बडालले औँल्याउनु भएको छ। नेपाल बहुद्देश्य सहकारी संस्था लिमिटेड एनएमसीले आगामी आर्थिक वर्षका लागि बनाउने नीति, कार्यक्रम तथा बजेटमाथि आइतबार सचिवालय समितिको विस्तारित बैठकमा छलफल चलाएको छ। असल संस्कार र समृद्धिका लागि एनएमसी भन्ने नारालाई आत्मसात गर्दै स्थापनाको 26औं वर्षमा यात्रारत एनएमसीले आफ्नो बहुव्यवसायलाई कसरी उन्नत बनाउने र सदस्यलाई समृद्धिको बाटोमा कसरी अग्रसर गराउने जस्ता विषयमाथि विस्तारित बैठकमा गहन छलफल चलाएको हो। चालु आर्थिक वर्षका लागि सबै कार्यालयहरूले निर्धारण गरेको लक्ष्यलाई के कति पुरा गरे वा गरेनन् र लक्ष्य पछ्याउँदा के कस्ता समस्या एवं चुनौतीहरूसँग जुझ्न पर्यो भन्ने सन्दर्भमा कार्यालय प्रमुखहरू, कार्यालयगत समितिहरू एवं विभागीय प्रमुखहरूले आआफ्ना धारणा राख्नुभएको थियो। संस्थाका उपाध्यक्ष तथा सचिवालय समितिका संयोजक लक्ष्मीप्रसाद उप्रेतीको अध्यक्षतामा आयोजित विस्तारित बैठकमा राष्ट्रिय सहकारी महासङ्घका अध्यक्ष केशव प्रसाद बडालको विशेष उपस्थिति रहेको थियो।
सो विस्तारित बैठकमा लेखा विभाग प्रमुख नवीन भण्डारीले समीक्षाका लागि आर्थिक वर्ष 2075-76 को कारोबार प्रगतिको विवरण तथा सुझावका लागि आर्थिक वर्ष 2076-77 को बजेट तथा कार्यक्रमको प्रारम्भिक मस्यौदा प्रस्तुत गर्नुभएको थियो। संस्थाको संरचनागत परिवर्तन र सोसँग सम्बन्धित कार्यविधि परिमार्जनबारे संस्थाका उपाध्यक्ष लक्ष्मीप्रसाद उप्रेती र सञ्चालक सदस्य ठाकुर प्रसाद शिवाकोटीले जानकारी गराउनुहुँदै अन्तर्क्रियात्मक छलफल चलाउनु भएको थियो। सचिवालयका सदस्यहरूबीच समूह विभाजन गरी माथि उल्लेखित विषयहरूमा छलफल गरेर बैठक मार्फत सुझाव सङ्कलन गरिएको हो। समीक्षा बैठकमा कार्यालयगत समितिहरूले तयार गरेको बजेटमाथि राय प्रस्तुत गर्नुहुँदै उपाध्यक्ष लक्ष्मीप्रसाद उप्रेती।
को लागि घाटा बेहोरिरहेको अवस्थामा हामीले 20-22 करोड मुनाफा आर्जन गरिरहेको अवस्थामा अब यो वर्ष हामी टोटलमा आएर 27-28मा मात्रै लगेर अझै माथि जान सक्छौँ। त्यो आधार हामीसँग छ, तर तलबाट आइरहँदाखेरि त्यसको अलिक पर्याप्त एक्सर्साइज भएको छैन जस्तो लाग्छ। अनि निक्षेप र कर्जा, सेयर वृद्धि लगायतका विषयहरूमा पनि त्यही हो जस्तो लाग्छ। अनि अहिले तय गरिने यो बजेटलाई अब कर्मचारी र कार्यालयहरूको कार्य सम्पादन मूल्याङ्कनसँग जोड्ने गरीको पनि गृह कार्य प्रारम्भ भएको छ। त्यसमा कम्ती लक्ष्य निर्धारण गरेर बढी प्रतिशत सफलता हासिल गर्दा पनि कार्य सम्पादन मूल्याङ्कन नेगेटिभ हुनेछ। अनि अस्वाभाविक बजेट निर्धारण गरेर अर्थात् स्वाभाविक बजेट निर्धारण गरेर पनि लक्ष्यसम्म पुग्न सकिएन भने त्यस बेला पनि कार्य सम्पादन मूल्याङ्कन नेगेटिभ।
संस्थाका वरिष्ठ प्रबन्धक सूर्यप्रसाद मैनालीले सञ्चालन गर्नुभएको विस्तारित बैठकमा सहभागीहरूले उठाउनुभएका विषयहरूमाथि संस्थाका अध्यक्ष रामचन्द्र उप्रेतीले प्रश्न पार्नुभएको थियो। अध्यक्ष उप्रेतीले संस्थाको डेरी व्यवसाय नमुना कृषि परियोजनामा गरिएको लगानीबाट तत्काल मुनाफा आर्जन नभए पनि दूरगामी लक्ष्य रहेको प्रकाश पार्नुभयो।
यहाँबाट त्यसको लागि बजेट अलग्गै छुट्याइएन, त्यसकारण यहाँ त्यो राख्न परेन भन्ने पनि आयो होला, तर चर्चा हुनुपर्छ। पुग्न पुग 2 करोड रुपियाँको हामीले विस्तार गरिरहँदाखेरि त्यो हामीले 70-72 लाख रुपियाँ नाफा गर्ने र 1 करोड 20 लाख रुपियाँ राजकट्टी खर्चबाट बचाउने। राजकट्टी खर्च भनेको पनि तत्काल भुक्तानी गर्नुपर्ने पैसा होइन। त्यसकारणले पुग्न पुग 2 करोडको हाराहारीमा हामीले त्यहाँ पुँजीगत लगानी गर्दा डेरीले कमाएर गर्ने भन्ने हो। र यसै भन्न पाउँदा मलाई पनि खुसी लागेको छ र सुन्दा तपाईँहरूलाई पनि सायद खुसी लाग्छ होला, किनभने मैले अघि भने डेरीमा हामी चर्चा कम चिन्ता ज्यादा गर्थ्यौँ, अब हामी सुरक्षित मार्गमा अगाडि बढेका छौँ। यद्यपि दैनिक समस्याहरू आउँछन्, त्यो कुरा छ, जहाँ पनि हुन्छ, त्यस हिसाबले हामी अगाडि बढेका छौँ। मैले यो कुरा यहाँहरूका बिचमा सेयर गरेँ। सँगसँगै हामी कृषि परियोजनामा छौँ। त्यो नाफा घाटा अस्तिको घाटा सम्झिने हो भने बेकार फालिएछ भन्ने लाग्दो हो, तर त्यस्तो होइन। सहकारीले गर्ने व्यवसायले समाज जोड्नुपर्छ, सदस्यलाई उद्यमशीलतासँग जोड्नुपर्छ र समाजमा एउटा रूपान्तरणको खाका यसले कोर्नुपर्छ। त्यसका लागि सफल छौँ। कृषि परियोजना हाम्रो तेस्रो व्यवसायको रूपमा लगभग त्यस्तै परियोजना हो। त्यसले हामीलाई तत्कालै बेनिफिट दिँदैन, तर त्यसले उद्यमशीलतासँग जोड्नका लागि, उत्पादनसँग जोड्नका लागि धेरै महत्त्वपूर्ण काम हुनेवाला छैन। यो कुनै ठुलो काम हुनेवाला छैन, यो नयाँ काम होइन, यो धेरैले गरेका छ।
सहकारी समाचारहरूको प्रस्तुतिपछि अब एकैछिन व्यावसायिक विश्रामको पालो। तत्पश्चात कार्यक्रमको बाँकी अंश लिएर तपाईँ सामु पुनः आउने नै छौँ। हामीसँगै रहनुहोला।
श्री 87 बहुमुखी सहकारी संस्था लिमिटेडको पूर्ण स्वामित्वमा सञ्चालित 87 डिपार्टमेन्ट स्टोर दैनिक उपभोग्य सामग्री, पूजा सामग्री, गिफ्ट आइटम, कस्मेटिक आइटम, खेलौना, पेय पदार्थहरूका साथै सम्पूर्ण घरायसी सामग्रीहरू सुपथ मूल्यमा खरिद गर्नका निम्ति हामीलाई सम्झनुहोस्। 87 डिपार्टमेन्ट स्टोर, कृषिथोक चोक, बिर्तामोड 5, झापा। फोन नम्बर 023540587।
किसानबाट सङ्कलित शुद्ध दुध, अत्याधुनिक प्रविधिबाट प्रशोधित, मिसावट रहित एनएमसी डेरी प्रडक्ट।
आधिकारिक वितरण केन्द्र मार्फत। शुद्धताको प्रतीक एनएमसी डेरी प्रडक्ट सेवन गरौँ, स्वस्थ रहौँ।
प्रिय दर्शक, छोटो व्यावसायिक विश्रामपछि साझा सहकारी मञ्चमा तपाईलाई पुनः स्वागत छ। अब कार्यक्रमको अन्तिम सेगमेन्ट सहकारी संवादको पालो भएको छ। सहकारी संवादको आजको अङ्कमा अलि फरक प्रस्तुति गरेका छौँ। विगतमा एकजना दुईजनासँग बसेर गरिने बहस र संवादलाई आज बक्स पपको रूपमा अघि सारेका छौँ। नेपालकै उत्कृष्ट सहकारी मध्येको एक झापाको नेपाल बहुद्देश्य सहकारी संस्था एनएमसीमा 4 वर्षे कार्यकालका लागि निर्वाचित हुनुभएका केही सञ्चालकहरूसँग गरिएको छोटो सहकारी संवाद अबको प्रस्तुतिमा। नेपालकै उत्कृष्ट मध्येको एक एनएमसी नेपाल बहुद्देश्य सहकारी संस्थाको पुनः अध्यक्ष हुनुभएको छ। हामी साझा मञ्च मिडिया प्रणालीको तर्फबाट हार्दिक बधाई छ।
हवस्, धन्यवाद यहाँहरूलाई।
अब 25 वर्ष यो यात्रा पुरा गर्नुभएको छ, अझै कति वर्षसम्म एनएमसीमा रहिरहने?
हजुर, एनएमसीमा त आजीवन रहने हो, तर जिम्मेवारीमा चाहिँ अब 4 वर्षका लागि अहिले जिम्मेवारी तोकिएको छ। अहिले म निर्वाचित आगामी 4 वर्षका लागि हो, त्योभन्दा पछाडि चाहिँ त्यतिखेर नै फेरि डिसिजन हुने हो नि त।
नयाँ नेतृत्वमा आइरहँदाखेरि अबका तपाईँका अगाडिका चुनौती र अवसर एकचोटि भनिदिनुहोस् न।
धन्यवाद। चुनौतीहरू के छन् भने हामी एनएमसीलाई अझै व्यवस्थित, अझै समृद्ध, अझै ठुलो, यसले परिकल्पना गरेका कुराहरू जस्तो असल संस्कार र समृद्धिका लागि एनएमसी, यो असल संस्कार र समृद्धिलाई व्यवहारमा उतार्दै सदस्यहरूको जीवनमा समृद्धि, असल संस्कार, अनि त्यसका लागि हामीले सिँगै सहकारी टिमभित्र संस्थाको दैनिकी सञ्चालनभित्र पनि असल संस्कार र संस्थाको समृद्धि, संस्थाभित्र असल संस्कार र संस्थाको समृद्धि, त्यसको माध्यमबाट त्यहाँबाट क्रमशः सदस्यहरूको संस्कार र समृद्धिका लागि काम गर्ने हाम्रा चाहिँ चुनौती पनि हुन्, त्यो अवसर पनि हुन्। अब चुनौतीहरू ती चाहिँ अवसर हुन् भनौँ त्यसलाई। धेरै चुनौतीहरू भनेर भन्दाखेरि चाहिँ कस्तो हुन्छ भने संस्था जति ठुलो भयो त्यसको व्यवस्थापन अथवा त्यसका जोखिमहरू पनि बढ्छन्। त्यो जोखिमहरूलाई अझै राम्रो व्यवस्थापन गरेर अगाडि लिएर जाने चाहिँ चुनौतीहरू हुन्। बजार हो, अब हामी त व्यवसाय गर्छौँ, व्यवसाय छ, अहिले हाम्रा हातमा 4वटा व्यवसाय सुरु गरेका छ, व्यवसाय बजारमा प्रतिस्पर्धा हुन्छ, ती सबै कुराहरू चाहिँ चुनौती हुन्, बाह्य कुराहरू आन्तरिक रूपमा। तर हामी सबै कुराहरूलाई व्यवस्थित गर्दै अगाडि जाने र यसका जोखिमहरूलाई न्यूनीकरण गर्दै अगाडि लिएर जाने चुनौती हो। अझै ठुलो, अझै राम्रो बनाउने चुनौती हो र असल संस्कार र समृद्धिका लागि काम गर्ने चाहिँ अवसर हो।
टिममा तपाईँको नेतृत्वमा रहेको नयाँ सञ्चालक समिति नयाँ नयाँ अनुहारहरू पनि सञ्चालक बन्नु भएको छ, कसरी चल्ला यो अब नयाँ नेतृत्व र नयाँ सञ्चालक समितिको टिमको स्पिरिट कस्तो रहला?
एकदमै राम्रो हुनेछ। हामी सहकारीमा नयाँ पुरानो नयाँ पुरानो, जस्तो अहिले 15 जना मध्ये 6 जना नयाँ साथीहरू हुनुहुन्छ, पुरानो साथीहरूमा हामी 9 जना पुराना अनुभवहरू छन् र नयाँ साथीहरू 6 जना हुनुहुन्छ। 6 जना साथीहरू भनेको पनि एकदम नयाँ होइन, उहाँहरू एनएमसीका विभिन्न क्षेत्रमा विभिन्न विभागमा बसेर काहीँ प्रमुखको जिम्मेवारी, काहीँ संयोजकको जिम्मेवारी निर्वाह गरेका साथीहरू आइरहनु भएको छ। त्यसै गरी लेखामा पनि एकजना नयाँ साथी आउनु भएको छ, उहाँ पनि विभिन्न ठाउँमा जिम्मेवारीमा बसिरहनु भएको साथीहरू हुनुहुन्छ। त्यसो हुँदा हामी एउटा टिमले मात्रै निरन्तर काम गरिरह्यो भने त्यो टिम भोलि नहुँदा के हुन्छ भन्ने हुन्छ नि त। तर त्यो स्थिति होइन। एनएमसीमा नेतृत्वमा म लगातार छु, अरू केही साथीहरू हामी छौँ, तर नयाँ पुरानो हुँदै हुँदै आएको स्थिति हो र नयाँ टिमले अझ उत्साहका साथ अझ एनएमसीलाई अझ उचाइमा लिएर जाने कुरामा अझ बढी काम गर्नेछ भन्ने विश्वास छ।
वित्तीय संस्थाको हिसाबले त एनएमसीले राम्रो वित्तीय कारोबार गर्दैछ। अब अन्य व्यवसायहरूमा डेरी, अर्को चाहिँ नमुना कृषि परियोजना र अहिले पसल सुरु गर्नुभएको छ, त्यसको लक्ष्य के हो, त्यसले चाहिँ कस्तो उपलब्धि हासिल गर्छ भन्ने लाग्छ?
जस्तो हामी वित्तीय हिसाबले अथवा ब्याङ्किङ कारोबार जुन गरिरहेका छौँ त्यसमा हाम्रो अनुभव पनि लामो छ, स्ट्रेन्थ पनि त्यसमा हाम्रो छ, हामीले सबलीकरण पनि गरेका छौँ, सबै हिसाबले ठिक छ। सँगसँगै अब त्यो पुँजी हामीले निर्माण गर्दै गएपछि संस्थाले हामी डेरी उद्योगमा गयौँ, डेरी उद्योग 5औँ वर्षमा चल्दैछ र अहिले हामी अब ब्रेक इभनमा आइपुग्यौँ। त्यसले धेरै किसानहरूलाई बराबर छ, हामी घाटामा छैनौँ।
यो वर्ष लगानी र व्यापार बराबर हुँदै।
अब यो यही वर्षदेखि, यही चालु वर्षदेखि 75-76 हामी घाटामा छैनौँ। र डेरी व्यवसायले सबभन्दा उपलब्धि के दिएको छ भनेदेखि हामीले 3000 भन्दा बढी किसानहरूलाई जोडेका छौँ, उनीहरूको बजार बनेको छ। अनि उत्पादन लागत कम गर्नका लागि र उत्पादनमा लागेका किसानहरूलाई ढुक्क भएर उत्पादनमा लाग्नका लागि हामीले व्यवस्थापन गरिरहेका छौँ। हिजो दुध उत्पादन सङ्कलन गर्ने उद्योगसम्म आउने नेटवर्क थिएन, चिलिङ सेन्टरहरू थिएनन्, आज त्यो चिलिङ सेन्टरहरू निर्माण गरेका छौँ। जस्तोसुकै अवस्थामा पनि, जस्तो अब हेर्नुहोस् न, हिजो आज यत्रो ठुलो पानी परेको छ, भेलबाडी भएको छ, तर हामीले सबै केन्द्रसम्म पुगेर दुध सङ्कलन गरेका छौँ र किसानको उत्पादनलाई खेर जान दिएका छैनौँ। उत्पादन र उद्योगसँगको त्यो सम्बन्ध, उद्योगले गुणस्तरमा एकदमै हामीले कसैसँग सम्झौता गर्दैनौँ। गुणस्तरमा हामी नेपालमा अब्बल स्थापित भएका छौँ, प्रमाणित भएका छौँ र त्यो गुणस्तरीय चिजहरू उत्पादन गर्दा लागत कति भयो, नाफा भयो कि भएन भनेर हेरिराखेका छैनौँ। तर सही चिज उत्पादन गरेर उपभोक्ताकामा लैजाने गरेकाले आज उपभोक्ताको मन पनि हामीले जित्दै गएका छौँ, विश्वास पनि जित्दै गएका छौँ। र हामीले यो बिचमा वित्तीय हिसाबले धेरै नाफा गरेन होला, अहिले पाँचौँ वर्षमा बल्ल ब्रेक इभनमा गयौँ होला, अगाडि केही घाटा भयो होला, तर त्यसले एउटा सिकाइ र एउटा प्रोडक्ट, सहकारीको प्रोडक्ट अनि किसानहरूको उत्पादनलाई बजारसँग जोड्ने काम गरेका छौँ र यस हिसाबले डेरीका हिसाबले हामीले पहिचान पनि पाएका छौँ। यो हाम्रो उपलब्धि हो। सँगसँगै अर्को व्यवसाय छ अब कृषि। कृषिमा भर्खर सुरु गरेका छौँ। कृषिमा हामीले करिब 7 करोड रुपियाँ लगानी गरेका छौँ, जमिन किनेका छौँ। अब अहिले यो आर्थिक वर्षमा धेरै काम गर्न सकेनौँ, तर अर्को पूर्वाधारहरू तयार गर्दैछौँ। आउने वर्ष, आउने 4-5 वर्षमा हामी कृषिमा केही घाटा होला, तर त्यसलाई मेकअप गरेर अगाडि जाने गरी फेरि हामी अगाडि लिएर जान्छौँ, त्यसलाई नमुना बनाउँछौँ र त्यहाँ चाहिँ थुप्रै सदस्यहरूलाई कृषिका बारेमा सिक्ने थलोको रूपमा विकास गर्छौँ। केही न केही त उत्पादन हुन्छ, उत्पादन भइसकेपछि त्यसले पनि केही न केही त आम्दानी गर्छ। तर त्योभन्दा पनि ठुलो कुरा चाहिँ हामी के गर्छौँ भनेदेखि किसानहरूलाई कसरी उत्पादन गर्ने, कसरी कम लागतमा उत्पादन गर्ने, कसरी खानयोग्य चिज उत्पादन गर्ने र त्यो सिकाउँछौँ। अब अर्को सहकारी, त्यसमा तत्काल नाफा नभए पनि धेरै ठुलो घाटा हुँदैन र त्यो घाटा सहन सक्ने क्षमता एनएमसीसँग छ र केही वर्ष पछाडि हामी नाफामा लान्छौँ। जसरी डेरी पनि सुरुमा घाटामा थियो र अहिले चाहिँ हामी अब ब्रेक इभनमा आयौँ, अबका दिनमा नाफामा जान सक्छौँ। त्यसै गरी सहकारी पसल कोअप सप हामीले सुरु गरेका छौँ, भर्खर सुरु गरेको 2 महिना पनि भएको छैन अथवा 2 महिना जति भयो सुरु गरेको। त्यो सहकारी पसललाई आगामी वर्ष हामीले न्यूनतम अरू 5वटा थपेर 6वटा बनाउँछौँ, आधा दर्जन बनाउँछौँ र आगामी 5 वर्षभित्रमा 40देखि 50वटा बनाउँछौँ। र त्यो व्यवसायमा हामीले हाम्रा उत्पादन, सदस्यका उत्पादन, सहकारीका उत्पादन, झापाली उत्पादन, राष्ट्रिय उत्पादनलाई प्राथमिकता दिएर त्यो पसल सञ्चालन गरिनेछ। तर पसल टिकाउनका लागि तत्काल हामीले अरूका पनि उत्पादन बेच्नुपर्छ, स्वदेशी विदेशी सबै उत्पादन बेच्नुपर्छ। तर हाम्रो मूल थेम्स, मूल उद्देश्य भनेको चाहिँ हाम्रा उत्पादनहरूको बजारलाई सुरक्षित गर्नु हो, हाम्रा उपभोक्ताहरूलाई न्यायपूर्ण मूल्यमा सही चिज दिनु हो। त्यो कामका लागि सहकारी पसल सुरु गरिएको हो। र सहकारी पसल चाहिँ मलाई के लाग्छ भने आउने वर्ष नै हामी ब्रेक इभनमा हुन्छौँ। अहिले त भर्खर सुरु गरे हुनाले घाटामा छ, अथवा यसपालि हामीले अलिक धेरै विस्तार गर्नुपर्ने हुनाले 76-77मा हामीले नाफा नगरे पनि 77-78देखि त्यसलाई चाहिँ ब्रेक इभनमा वा नाफामा लिएर जान सक्छौँ।
पाउडर प्लान्टको कुरा कहाँ पुग्यो?
यो वर्ष दुध पोख्नु परेन, हामीले पाउडर प्लान्ट अहिले हामीसँग थपिएको छैन, बनाइहालेका छैनौँ, बनाउने प्रोसेसमा छौँ। पहिलो चाहना के थियो भने एनएमसीको नेतृत्वमा विशिष्टीकृत सहकारी सङ्घ बनाएर पाउडर प्लान्ट बनाऊ भन्ने हाम्रो प्रस्ताव थियो। तर प्रदेश सरकारको समेत अनुदानमा अरू थुप्रै विशिष्टीकृत सङ्घ बनाउने भन्दा पनि प्राइभेट कम्पनीहरू पनि मिल्ने अनि सहकारी पनि मिलेर यसलाई अलिक सेन्टरका हिसाबले इटहरीमा बनाउने कुरा आएको हुनाले, छलफलको क्रममा त्यो कुरा आएको हुनाले हामीले एनएमसीले के भन्यो भने त्यसो भए तपाईँहरू त्यहाँ बनाउनुहोस्, हाम्रो पनि समर्थन रहनेछ, साथ रहनेछ। किनभने सरकारको अनुदानमा कुनै पनि सहकारी वा कसैले पनि पाउडर प्लान्ट बनाए भने त्यसको मूल उद्देश्य हामीले त्यो अनुदान पाउनुपर्छ भन्ने होइन। मूल उद्देश्य किसानको मिल्क होलिडे हुनु भएन, किसानलाई मिल्क होलिडे हुनु भएन, किसानको उत्पादन बिक्नु पर्यो। अनि भोलि हामीले सङ्कलन गरेको दुध पनि हामीले त्यहाँ लगेर कन्भर्सन गर्न सक्ने अथवा त्यहाँबाट पाउडर बनाउन सक्ने स्थिति हुन सक्छ। त्यसले गर्दाखेरि हामीले त्यसमा समर्थन गऱ्यौँ र हाम्रै नेतृत्वमा बनाउने कुराबाट हामी पछि हट्यौँ।
नेपाल बहुद्देश्य सहकारी संस्था एनएमसीको दोस्रो कार्यकालका लागि तपाईँ सञ्चालक समितिमा निर्वाचित हुनुभएको छ, यहाँलाई हार्दिक बधाई छ।
धन्यवाद।
के छन् नयाँ कार्य समितिले नयाँ योजना के बनाएर लिएर जाने तयारी गरेको छ?
अहिले जस्तो हिजोका दिनमा चाहिँ हामीले नेपाल बहुद्देश्य सहकारी संस्थालाई चाहिँ सर भन्दाखेरि ब्याङ्किङ व्यवसायलाई एकदमै महत्त्वपूर्ण ढङ्गले र एकदम ठुलो जस्तो ब्याङ्किङ व्यवसायलाई चाहिँ मेन रूपमा लिएर गएका थियौँ भने अब बहुउद्देश्य अन्तर्गत नै हामीले चाहिँ ब्याङ्किङ व्यवसाय एउटा पाटो, त्यसै गरी नमुना कृषि परियोजना।
कुप सप, हाम्रा अब डेरी व्यवसाय गरेर चारवटा व्यवसाय समितिहरूलाई चाहिँ अगाडि लिएर जाने सोचमा छौँ।
यहाँ चाहिँ अहिले उपाध्यक्ष बन्नु भएको छ, महिलाहरूको नेतृत्व गर्दै महिला सेक्टरको उपाध्यक्ष।
हजुर,
महिलाकै सेक्टरमा चाहिँ एनएमसीले गर्ने रचनात्मक कामहरू के हुन सक्छन् अब?
महिलाको सेक्टरमा गर्ने एक हिसाबले हामी चाहिँ महिला सशक्तिकरण अभियानमा चाहिँ एक फर्डको मारिसकेका छौँ। हाल अहिले संस्थामा 52% भन्दा बढी, झन्डै 52.5% महिला सदस्यहरू हुनुहुन्छ भने यहाँहरूको लागि खुसीको कुरा अहिले सञ्चालक सदस्यमा 5 जना सञ्चालकहरू महिला हुनुभएको छ। लेखा समितिमा 1 जना हुनुहुन्छ महिला। र साथसाथै अब महिला सशक्तिकरणका कुराहरूलाई चाहिँ आर्थिक पाटोमा पनि हामी घनीभूत रूपमा लिएर जाने सोचमा छौँ। त्यही अनुसारको हामीले प्लानिङ पनि गरिरहेका छौँ।
जस्तो उदाहरण दिनु न, के हो त्यो आर्थिक पाटोमा कसरी सशक्तिकरण गर्ने?
जस्तो उदाहरणको रूपमा अहिले चाहिँ अलिकति महिलाहरूलाई चाहिँ सबल बनाउने उद्देश्यले हामीले चाहिँ सिपसँग सम्बन्धित कुराहरूलाई लिएर गइराखेका छौँ, सुरु गरिसकेका छौँ। र अबका दिनमा पनि महिलाहरूलाई चाहिँ घरमै बसेर अथवा भनौँ आर्थिक रूपमा चाहिँ मजबुत बनाउनको लागि सिपसँग, विशेष गरी सिपसँग जोडेर उहाँहरू आय आर्जन गर्ने विषयलाई चाहिँ हामीले लिएर गएका छौँ। अब हामीले जस्तो अहिले पनि र अब निकट भविष्यमै जस्तो 17 जना ब्युटिसियनहरू हामी उत्पादन गर्दैछौँ। त्यसै गरी चाहिँ यो महिलाको गहनासँग सम्बन्धित बनेर झन्डै 29 जना महिला दिदीबहिनीहरूलाई स्वरोजगार बनाउँदैछौँ। 17 जना चाहिँ महिला ब्युटिसियन हामी तयार गर्दैछौँ। र त्यसै गरी विभिन्न जस्तो गाउँमा हुन सक्ने अथवा कुनै ठाउँमा चाहिँ सब्जी खेती हुन्छ भने महिला दिदीबहिनीहरूलाई सब्जी उत्पादन गर्न लगाउने होइन, अनि जस्तो गुन्द्रुकहरू प्याकेजिङ गर्ने देखि लिएर चाहिँ एकदमै हरेक ठाउँमा चाहिँ व्यावसायिक क्षेत्रमा बनाउने र उहाँहरूलाई चाहिँ एकदमै आत्मनिर्भर आर्थिक रूपमा पनि मजबुत बनाउने कार्यमा चाहिँ हामी लागिरहेका छौँ।
महिलालाई व्यावसायिक क्षेत्रमा आत्मनिर्भर बन्ने क्षेत्रमा लगाउने। विष्णु सर नमस्ते।
नमस्कार।
तपाईँ एनएमसी लेखा समितिको संयोजकमा दोस्रो कार्यकालको लागि पुनर्निर्वाचित हुनुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद, बधाई।
हजुर हजुर, धन्यवाद, तपाईँलाई पनि धन्यवाद।
एनएमसीमा तपाईँको लेखा समितिको नेतृत्वले हेर्दै आएका कुराकानीहरू के कस्ता छन्?
लेखा समितिले हेर्ने चाहिँ आर्थिक नियम, खरिद नीति, सञ्चालक समितिका निर्णयहरू कार्यान्वयन भए भएनन्, अब त्यसलाई कार्यान्वयन गराउनका लागि लेखा समितिका तर्फबाट हामीले गर्नुपर्ने भूमिका चाहिँ के हो भन्ने कुरा चाहिँ हाम्रो प्रमुख विषय हो।
कार्यान्वयन भए कि भएन?
अब यसमा के आउँछ त भन्दा सञ्चालक समितिका तर्फबाट जुन निर्णय गरेका हुन्छन् ती निर्णयहरू कार्यान्वयनको कुन हदसम्म कार्यान्वयन भएका छन्, भएका छैनन् भने ती किन भएनन्, सो कुराको खोजिने जानकारी अनि विभिन्न कार्यालयहरूमा गएर कार्यालयका समितिले गरेका विभिन्न कामका मूल्याङ्कन, अनुगमन, निरीक्षण र लेखा सम्बन्धी सुपरिवेक्षण चाहिँ हाम्रो मुख्य
जस्तो लेखाले हेर्ने कुरा आर्थिक विषय मात्रै हुन्छन् कि अर्को चाहिँ नीतिगत कुराहरू पनि हेर्छ?
हुन्छ। आर्थिक विषय मात्रै होइन, लेखा समितिले नीतिसम्मत तरिकाले, नियम सम्मत तरिकाले, विधि र नीतिअनुसार संस्था सञ्चालन भएको छ कि छैन त्यो हेर्छ र त्यसलाई सञ्चालन गर्नका लागि आफूले देखेका कुराहरू सुझावको रूपमा दिन्छ।
तपाईँ दोस्रो कार्यकाल, तपाईँ पहिले सदस्य हुनुहुन्थ्यो, अब संयोजक बन्नुभएको, दोस्रो कार्यकाल प्रवेश हुँदैछ। यो अवधिमा तपाईँले एनएमसी भित्रको नराम्रा अथवा चाहिँ लेखाले हेर्नुपर्ने कुराहरू, पाटोहरू कसरी पहिल्याउनु भएको छ, के के फाइन्डिङ गर्नुभएको छ?
समग्रमा व्यवस्थित रूपले, नीतिगत रूपले नै संस्था सञ्चालन भएको छ। त्यस्ता मुख्य समस्याहरू केही देखिएका छैनन्। यद्यपि संस्था सञ्चालनको क्रममा यो संस्था अब तीव्र रूपले विकास पनि हुँदैछ। विस्तार हुँदै गएको अवस्थामा चाहिँ विभिन्न कार्यालयहरूमा कार्यालयको काम गर्दा कार्यालय तहबाट केही मसिना त्रुटि कमजोरीहरू हुने गर्छन्। त्यस्ता त्रुटि कमजोरीहरू चाहिँ अब हामी गएको बेलामा निरीक्षण गरेर त्यो पत्ता लगाएर हामी सञ्चालक समितिको मिटिङ समक्ष पेश गर्छौँ, प्रस्तुत गर्छौँ र त्यस्ता त्रुटि कमजोरीहरूलाई बिस्तारै सुधार गर्दै सुधार हुँदै गएको अवस्था पाउँछौँ। अब के के त्रुटि भनेर भन्नुहुन्छ भने सामान्य रूपले चाहिँ कर्जा फाइलहरू, भौचरमा राख्ने कुराहरू, भत्ताका प्रविष्टिहरू, सञ्चालक समितिको मिटिङमा वा अन्य समितिको मिटिङमा उपस्थित हुने पदाधिकारीहरूको हस्ताक्षरका कुराहरू वा समग्र संस्था सञ्चालनमा नीतिगत रूपले निर्देशित गरेका कुराहरूदेखि बाहेक अलिक फरक तरिकाले मानवजन्य स्वभावले नीतिगत स्वभावले
अर्थात् सामान्य विषयवस्तुहरू मात्रै हुन्छन्।
सामान्य नै हुन्छन्। त्यस्ता असामान्य विषयवस्तु र गम्भीर विषयवस्तुहरूमा एनएमसीको त्रुटि अहिलेसम्म पाइएको छैन।
हस्, यहाँलाई आफ्नो कार्यकाल सफलतापूर्वक सम्पादन गर्न सहयोग होस्। हामी यहाँलाई हार्दिक बधाई दिन्छौँ।
धन्यवाद। हामी पनि एनएमसीलाई श्रीवृद्धिका लागि, त्यसको समृद्धिका लागि आन्तरिक नियन्त्रण प्रणालीलाई मजबुत र चुस्त बनाएर अगाडि बढाउनका लागि प्रयासरत छौँ। यहाँ सबैको सहयोगको आवश्यकता छ, यही आशा हामीले गरेका छौँ। हस्, धन्यवाद।
एनएमसी।
कार्यक्रमका लागि नेतृत्व गर्ने भनेको नीतिले नै हो, विधिले नै हो। त्यसको निर्माणको अन्तिम चरणमा हामी त्यसका अभ्यासको क्रममा छौँ। हामीले हिजोका दिनसम्म विद्यालय तहमा यो स्टुडेन्ट सेभिङका कार्यक्रम ल्याएका थियौँ भने अब कलेज स्तरमा जाने गरी हामी कलेज सोसाइटी निर्माण गर्दैछौँ। त्यस अन्तर्गत पनि हामी कलेजमा अध्ययनरत विद्यार्थीहरूका बिचमा वित्तीय साक्षरता कार्यक्रम लिएर जान्छौँ। अरू व्यवसायगत आधारमा पनि केही हाम्रा कार्यक्रमहरू छन्। प्रविधिलाई अनुसरण गर्ने गरी हामी एटिएम समेत सञ्चालन गर्ने कार्यक्रम लिएर आएका छौँ।
हस्, यहाँको कार्यकालमा यी नयाँ नयाँ कार्यक्रमहरू र योजनाहरूले सार्थकता पाउन्, यहाँको कार्यकाल सफल बनोस्, हार्दिक शुभकामना।
धन्यवाद छ, धेरै धेरै धन्यवाद।
तपाईँ एनएमसी सञ्चालक समितिको सदस्यमा निर्वाचित हुनुभएको छ, यहाँलाई बधाई छ।
हजुर, धन्यवाद।
के छन् यो नयाँ नयाँ कार्य समितिमा परिरहँदाखेरिका नयाँ नयाँ योजनाहरू पक्कै बुझ्नु भएको छ लक्ष्मी म्याडम, के छन् तयारी?
नयाँ नयाँ संस्थाले अवलम्बन गरेका नयाँ नयाँ नीति हैन, नयाँ नयाँ अब संस्था ठुलो हुँदै जाँदा व्यवसायहरू पनि धेरैवटा हुँदै जाँदा हैन, धेरैवटा अब आफ्नो जिम्मेवारी पनि बढी थपिएको र संस्थामा चाहिँ पहिलेको भन्दा पनि अझै सिक्दै निखारिएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने अनुभव भएको छ आफूलाई।
अब यो वर्ष नयाँ नेतृत्वमा फेरि जानुभएको छ, तपाईँले व्यक्तिगत रूपमा चाहिँ यस्तो कार्यक्रममा एनएमसीमा लैजान पाए हुन्थ्यो भन्ने कुनै योजना सोच बनाउनु भएको छ?
त्यस्तो व्यक्तिगत यही भन्ने छैन, तर हामीलाई लागेको कुराहरू महिलाको विषयमा हैन, अरू अरू विषयमा पनि त्यहाँ हामी के अरे मिटिङमा भइराख्दा छलफल हुँदाखेरि यस्तो कुरो गरौँ भन्दा त्यो कुरो पनि लागू भएकै छ हैन। त्यस्तो व्यक्तिगतै यो चाहिँ मलाई लान पाए हुन्थ्यो, मैले लान नपाएको भन्ने खालको त्यस्तो चाहिँ छैन।
एनएमसीमा महिलाको सङ्ख्या अत्याधिक बढ्दै गएको छ, चाहेर बढेको कि महिलाको सङ्ख्या धेरै नै भएर हो?
हजुर, होइन, महिला सशक्तिकरण हुँदै गएपछि महिलाहरूले बुझ्दै गएपछि म मूल कर्जाको सदस्य पनि भएको नाताले चाहिँ पहिले चाहिँ पुरुषहरूले कर्जा लिँदाखेरि म घरका महिलालाई भन्न जाँदा, तागेता गर्न जाँदा हामीलाई थाहा नै छैन कहिले लिनुभयो भन्थे। अनि पछाडि पछाडि हामीले चाहिँ यो कुरो आफूले गर्दै गएर अनुभव हुँदै गएपछि चाहिँ घरको परिवारका मान्छेलाई चाहिँ यो जानकारी गराउनुपर्छ भनेर बढी गरेर हामीले महिला सदस्यलाई प्राथमिकता दिएर सदस्य बनाउँदा पनि प्रवेश शुल्क 100 रुपियाँ पुरुषलाई लिन्थ्यो भने महिलालाई निःशुल्क गरेर गर्दै गयौँ होइन। बुझ्दै जानुभयो उहाँहरूले। अनि फेरि महिलाहरूले लिएको कर्जा कारोबारमा पनि महिलाहरूको चाहिँ एकदमै राम्रो रेकर्ड भयो कि उहाँहरूले एकदम राम्ररी तिर्नुभयो, समयमा आउनुभयो। त्यो कारणले पनि महिलाहरू यसमा अब महिलाहरूका अब स्वास्थ्य सम्बन्धी भए, महिलाहरूका अरू अरू होइन धेरै कार्यक्रमहरू हामीले यो एनएमसीबाट अगाडि बढाइरहेको हुँदाखेरि अब रेमिट कारोबार पनि आर्थिक कारोबार पनि महिलाले सञ्चालन गरेको चाहिँ अलिक राम्रोसँग भएको अनुभव, गुणस्तरीय भएको अनुभव हामीलाई पनि लागेको हो र उहाँहरू पनि अगाडि त्यसरी आउँदै बढ्दै जानुभएको।
गुणस्तरीय भयो।
अहिले पनि पुरुषभन्दा महिलाकै सदस्य संस्थामा पनि अहिले त्यो हाम्रो झन्डै 52% महिला नै छौँ भनौँ न। यो हाम्रो गौरवकै विषय हो।
हुन्छ, यहाँको यो नयाँ कार्यकाल थप उपलब्धिमूलक बनोस्।
हजुर,
साझा सहकारी मञ्चको तर्फबाट यहाँलाई धेरै धेरै बधाई छ, शुभकामना छ।
हुन्छ, हवस्, धन्यवाद। यहाँले पनि मलाई यहाँ र साझा मञ्च मार्फत यति कुरा राख्न दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद भन्दै सबैप्रति नमस्कार भन्न चाहन्छु। हवस् त, धन्यवाद।
कमल सर नमस्कार।
नमस्कार।
एनएमसीको सञ्चालक समितिमा पुनः निर्वाचित हुनुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। कस्तो रहन्छ अबको कार्यकाल?
हिजोको भन्दा राम्रो अब्बल रहन्छ।
जसरी जस्तो
जस्तो भन्नुहोस् न, हिजो हामीले काम गर्ने दौरानमा कतिपय कुराहरू कमी कमजोरी गरेका हुन सक्छौँ। हिजोले हामीलाई सिकाएको हुनसक्छ। त्यो हिजोले सिकाएका कुरालाई अब हामीले कमी कमजोरी गर्नु हुँदैन, गल्ती गर्नु हुँदैन। हामीले यसलाई अझ सबल र राम्रो बनाउनुपर्छ, देशकै एक नम्बरमा पुर्याउनुपर्छ भन्ने सन्दर्भमा हाम्रो टिम क्रियाशीलताका साथ अगाडि बढ्नेछ। त्यस कारण हिजो हामीले गऱ्यौँ, कमी कमजोरी गऱ्यौँ भने पनि हामीले गरेनौँ यो थाहा छ, तर गऱ्यौँ भने पनि हामीले हिजोका कमी कमजोरीलाई सच्याउँदै आउँदा दिनहरूमा यसलाई कसरी सबल, सक्षम र अब्बल बनाउन सकिन्छ भनेर हामी अहोरात्र यो एनएमसीमा खट्नेछौँ।
कस्तो छ त त्यसको तयारी चाहिँ? केही बनाउनु भएको छ प्लान कि आज शपथ लिँदै हुनुहुन्छ?
होइन,
अब अहिले हतार हुन्छ मैले सोध्न।
अहिले तुरुन्तै तपाईँले भनेको कुरा त मैले उत्तर दिन सक्ने कुरा भएन, तर के हो भने हामी योजना बनाउँदै गर्छौँ, कार्यान्वयन गर्दै जान्छौँ, योजना बनाउँदै जान्छौँ, कार्यान्वयन गर्दै जान्छौँ। त्यस कारणले योजना बन्दैछ, बन्ने तर्खरमा छ। केही कुराहरू पुरानै योजनाहरू पनि छन्, तिनी योजनालाई हामीले राम्रो गरी लाने हो, नयाँ योजनालाई कार्यान्वयन गर्ने हो, बनाउँदै जाने हो।
नयाँ योजना पनि बनाउँदै जाने। तपाईँ मेची क्याम्पस पूर्वकै एउटा प्रतिष्ठित पुरानो क्याम्पसको क्याम्पस प्रमुख पनि हुनुहुन्छ।
यो।
सहकारी क्षेत्रको सहकारी शिक्षा प्रदान गर्नको निम्ति क्याम्पस स्तरमा कोअपरेटिभ म्यानेजमेन्ट भन्ने पनि एउटा चाहिँ विषय छ। तपाईँको क्याम्पसले यो विषय पाठ्यक्रममा समावेश गर्नुपर्छ भन्ने जस्तो लागेको छ कि छैन?
अच्छा, यो साह्रै राम्रो कुरा तपाईँले उठाउनु भयो। मलाई लागेको कुरा के भने मेची बहुमुखी क्याम्पस स्वायत्ततामा प्रवेश गरेको क्याम्पस हो। यसले आफ्ना चाहिँ पाठ्यक्रमहरू निर्धारण गर्न सक्छ। हामी विज्ञहरूलाई उपस्थित गराएर अहिले यो बजारमा कस्तो कस्तो सब्जेक्ट लानुपर्नेछ, कुन कुन सब्जेक्टहरू लानुपर्नेछ, वा तालिमको माध्यमबाट होस् या पाठ्यक्रमको माध्यमबाट होस्, त्यस्ता कुराहरूलाई, नयाँ नयाँ कुराहरूलाई हामी एकदम कार्यान्वयन गर्ने पक्षमा छौँ र हामीले त्यो योजना बनाएका पनि छौँ। हामी अगाडि जान्छौँ।
म्याडम नमस्कार।
नमस्ते सर,
एनएमसीको सञ्चालक समितिमा निर्वाचित हुनुभएको छ, यहाँलाई धेरै धेरै बधाई छ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
के सोच बनाएर एनएमसीमा सञ्चालक समिति बन्ने अवसर पाउनुभयो?
खास गरी समाज विकासमा सहकारीको भूमिका एउटा महत्त्वपूर्ण मैले आफूले पनि महसुस गरेँ र एउटा प्लेटफर्म दियो सहकारीले, एनएमसीले। त्यसको लागि म एनएमसीप्रति पनि आभार व्यक्त गर्न चाहन्छु।
तपाईँ त एनएमसीको सदस्य भएको त्यति धेरै भएको छैन, तर छिट्टै छलाङ मारेर सञ्चालक बन्नुभयो। 50,000मा 16 जना 18 जनामा पर्नुभयो।
हजुर,
तपाईँ साँच्चै लक्की मान्छे हो।
लक्की भन्दा पनि कार्य सम्पादनको मूल्याङ्कन पक्का पनि गरेको हुनुपर्छ सञ्चालक समितिले। मेरो विचारमा मैले रेमिटेन्स सरोकार समिति भन्ने समितिको संयोजक भएर 2 वर्ष दुईटा कार्यकाल बिताएँ र त्यो कार्य सम्पादन गरिरहँदा सञ्चालक समितिले पक्का मूल्याङ्कन गरेको हो भन्ने मैले चाहिँ महसुस गरेको छु।
महिला कोटाबाट परे जस्तो लाग्दैन नि तपाईँलाई?
हुन त महिलै कोटा हो, तर महिलाहरू पनि त धेरै हुनुहुन्छ हाम्रो समितिमा।
52% हुनुहुन्छ।
52% भन्दा बढी महिला हुनुहुन्छ। जम्मा अहिले हाम्रो 70,000को हाराहारीमा सहकारी सदस्य हुँदा 35,000 महिलाहरू हुनुहुन्छ। त्यसमध्येमा 3-4 जनाभित्र पर्नु भनेको चाहिँ एउटा संस्थाको मूल्याङ्कन हो भन्ने बुझ्छु म।
अब के गर्नुहुन्छ? सञ्चालक बनिसकेपछि तपाईँले यस्तो चाहिँ कार्यक्रम लिएर जानुपर्छ एनएमसीले भन्ने कुनै सोच बनाउनु भएको छ, नयाँ सोच
खास गरी व्यक्तिगत निर्णय भन्दा पनि संस्थागत निर्णय एनएमसीको एउटा संस्कार हो होइन। त्यो एनएमसीको संस्कारभित्र रहेर हामीले दिन सक्ने सुझावहरू खास गरी दिगो सहस्राब्दी लक्ष्यको जुन उद्देश्य छ, सन् 2030 सम्ममा नेपाललाई चाहिँ पुरा गर्नुपर्ने इन्डिकेटरहरू छन्।
पुरा गर्नुपर्ने?
त्यो इन्डिकेटरहरू पुरा गर्ने सवालमा हाम्रो सहकारी मार्फत समाज विकास र परिवर्तन गर्ने सवालमा हाम्रो भूमिका पनि रहन्छ र त्यही कुरामा म सर
हस् हस्, यहाँले समय दिनुभयो, यहाँले नेतृत्वमा जाने अवसर पाउनुभयो, यहाँको कार्यकाल सुखद रहोस्, हार्दिक शुभकामना छ।
धन्यवाद सर, सरलाई पनि। हस्।
एनएमसीको सञ्चालक समितिमा निर्वाचित हुनुभएको छ, यहाँलाई धेरै धेरै बधाई छ।
धन्यवाद।
लेखा सुपरिवेक्षण समितिको सदस्य हुनुहुन्थ्यो, सञ्चालक समितिको सदस्यमा प्रवेश गर्नुभएको छ, किन यस्तो परिवर्तन हो?
हजुर हजुर। परिवर्तन सामान्य हो। जस्तो सहकारीमा मुख्यतया एउटा एक्जिक्युटिभ कमिटी र सुपरभाइजरी कमिटी हुन्छ। एक्जिक्युटिभ कमिटी चाहिँ कार्यकारिणी समिति हो। उसले गरेको कामहरूलाई निहाल्ने हेर्ने चाहिँ सुपरभाइजरी कमिटी अथवा अकाउन्ट कमिटीले गर्ने गर्दथ्यो। त्यसै अनुरूप अब यो एउटै संस्थामा हामीले लेखा समिति अथवा सुपरभाइजरी कमिटीबाट जुन आँखाले जे जे कमी कमजोरीहरू हेरिरहेका थियौँ त्यो कमी कमजोरीहरूलाई अबको दिनमा सुधार गर्दै जान, यस्तो यस्तो हुन्छ, यसरी सञ्चालन गर्नुपर्छ भनेर आफ्नो भर्डिक्टलाई त्यहाँ राख्न पनि सजिलो हुन्छ नि त।
सञ्चालक समितिमा गएपछि
हजुर हजुर, सञ्चालक समितिमा गएपछि सजिलो हुन्छ। त्यो भएको कारणले सबैको साथीभाइहरूको चाहना अनुसार र मेरो आफ्नै व्यक्तिगत इच्छा अनुसार र पर्याप्त लेखा समितिमा चाहिँ अलिक धेरै टाइम दिनुपर्ने हुन्थ्यो। त्यो टाइम अभावको कारणले गर्दाखेरि पनि मैले यो एक्जिक्युटिभ कमिटीमा गएको हुँ।
जस्तो अब नयाँ नेतृत्व आएको छ, आज 1 गतेबाट सुरु हुन्छ, त्यसका नयाँ कार्यक्रमहरू चाहिँ के हुन सक्लान् सहकारीलाई अगाडि बढाउनको निम्ति?
हजुर, सहकारीलाई अझ सशक्त रूपमा अहिले बदलिँदो परिवेश अनुसार नयाँ सहकारी ऐन आएको छ, त्यो अनुसार सहकारीलाई अझ सशक्त रूपमा लिएर जाने नै कार्यक्रम हुनेछ। अब यसमा सूक्ष्म रूपमा नम्बर 1 2 3 भन्दै जाने हो भनेदेखि त्यो हाम्रो सञ्चालक समितिको बैठकबाट निर्णय हुँदै जानेछन् र त्यो बिस्तारै हामी त्यो कार्यक्रम लन्च गर्दै जानेछौँ। जे भए पनि हाम्रो कार्यक्रम प्रभावकारी हुन्छ। एनएमसीलाई अझ उचाइमा लाने गरी हामी कार्यक्रम तय गर्नेछौँ।
दर्शकवृन्द, सहकारी क्षेत्रका यिनै विविध पक्षहरूबारे चर्चा गर्दा गर्दै कार्यक्रमको लागि निर्धारित समय सकिने लागेको छ। कार्यक्रम साझा सहकारी मञ्च सूर्योदय टेलिभिजनसँगै www.sajhamanch.com र युट्युबमा तपाईँले विश्वभरबाट हेर्न सक्नुहुनेछ। कार्यक्रमबारे तपाईँका गहनतम सुझावको हामी सदैव अपेक्षा राख्दछौँ। हवस् त, यतिन्जेल हाम्रो कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रममा साझा सहकारी मञ्चको सम्पूर्ण युनिटसहित कार्यक्रम प्रस्तोता म गोपाल काफ्लेलाई पनि बिदा दिनुहोस्। नमस्कार, जय सहकारी।